नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् दैनिक रूपमा बोलिने अङ्ग्रेजी शब्द र त्यसको नेपाली अर्थ र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ, जुन एपिसोड 28 रहेको छ। मात्र 30 दिनमा इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने तपाईले आजको क्लासलाई नछुटाइकन हेर्न सक्नुहुनेछ। योभन्दा अगाडि मैले एपिसोड 1 देखि 27 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती मेरा अपलोड गरेका भिडियोहरूलाई पनि हेर्नुभयो भने अझ धेरै तपाईले अङ्ग्रेजी वर्डहरू, इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ, जसबाट तपाईले सहज तरिकाले भोलिको दिनमा जो कसैसँग पनि इङ्ग्लिसमा मजाले कुराकानी गर्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो अब हामी आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. YIELD, yield. Yield भनेको फलदायी हुनु अथवा आत्मसमर्पण गर्नु। फलदायी हुनु अथवा आत्मसमर्पण गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? यिल्ड भनिन्छ। यिल्ड। ZONE zone. Zone भनेको क्षेत्र। क्षेत्रलाई इङ्ग्लिसमा के भनिन्छ? जोन भनिन्छ। ZONE zone. Zone भनेको क्षेत्र। ADAPT adapt. Adapt भनेको अनुकूल पार्नु। अनुकूल पार्नुलाई इङ्ग्लिसमा के भनिन्छ? एडेप्ट भनिन्छ। एडेप्ट। एडेप्ट भनेको अनुकूल पार्नु। एडेप्ट। ADMIT admit. Admit भनेको स्वीकार गर्नु अथवा भर्ना गर्नु। एडमिट भनेको के हो त? स्वीकार गर्नु अथवा भर्ना गर्नु। ADOPT adopt. Adopt भनेको अङ्गीकार गर्नु। एडप्ट भनेको के हो त? अङ्गीकार गर्नु, लिनु। Adopt. ADOPT adopt. AFFECT affect. Affect भनेको असर पार्नु। एफेक्ट भनेको के हो त? असर पार्नु। असर पार्नुलाई इङ्ग्लिसमा एफेक्ट भनिन्छ। AFFECT affect. Affect भनेको असर पार्नु। ALERT alert. Alert भनेको सतर्क। सतर्क हुनुलाई इङ्ग्लिसमा के भनिन्छ त? अलर्ट भनिन्छ। Alert. ALERT alert. Alert भनेको सतर्क हुनु। ALTER alter. Alter भनेको परिवर्तन गर्नु। परिवर्तन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? अल्टर भनिन्छ। ALTER alter भनेको परिवर्तन गर्नु। AMAZE amaze. Amaze भनेको चकित पार्नु। चकित पार्नुलाई इङ्ग्लिसमा अमेज भनिन्छ। के भनिन्छ? अमेज। AMAZE amaze. Amaze भनेको चकित पार्नु। ANNOUNCE announce. Announce भनेको घोषणा गर्नु। घोषणा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? अनाउन्स भनिन्छ। के भनिन्छ? Announce. ANNOUNCE announce. APPROVE approve. Approve भनेको स्वीकृति दिनु। स्वीकृति दिनुलाई इङ्ग्लिसमा के भनिन्छ? अप्रुभ भनिन्छ। अप्रुभ। अप्रुभ भनेको स्वीकृति दिनु। अप्रुभ। ARGUE argue. Argue भनेको बहस गर्नु। बहस गर्नुलाई इङ्ग्लिसमा आर्ग्यु भनिन्छ। के भनिन्छ? आर्ग्यु। आर्ग्यु भनेको बहस गर्नु। आर्ग्यु। ARISE arise. Arise भनेको उठ्नु अथवा उत्पन्न हुनु। उठ्नु अथवा उत्पन्न हुनुलाई इङ्ग्लिसमा के भनिन्छ? अराइज भनिन्छ। Arise. ASSIGN assign. Assign भनेको तोक्नु अथवा जिम्मा दिनु। तोक्नु अथवा जिम्मा दिनुलाई इङ्ग्लिसमा के भनिन्छ? असाइन भनिन्छ। के भनिन्छ? असाइन। असाइन भनेको तोक्नु, जिम्मा दिनु। ASSIST assist. Assist भनेको सहायता गर्नु।
सहायता गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? असिस्ट भनिन्छ। Assist. ASSUME assume. Assume भनेको अनुमान गर्नु। अनुमान गर्नुलाई इङ्ग्लिसमा एज्युम भनिन्छ। के भनिन्छ? एज्युम। एज्युम भनेको अनुमान गर्नु। ATTACH attach. Attach भनेको जोड्नु। जोड्नुलाई इङ्ग्लिसमा अट्याच भनिन्छ। के भनिन्छ? अट्याच। अट्याच भनेको जोड्नु। ATTRACT attract. Attract भनेको आकर्षित गर्नु। आकर्षित गर्नुलाई इङ्ग्लिसमा अट्र्याक्ट भनिन्छ। के भनिन्छ? अट्र्याक्ट। अट्र्याक्ट भनेको आकर्षित गर्नु। AVOID avoid. Avoid भनेको जोगिनु, टाढा रहनु। जोगिनु अथवा टाढा रहनुलाई इङ्ग्लिसमा अभोइड भनिन्छ। के भनिन्छ? अभोइड। अभोइड भनेको जोगिनु, टाढा रहनु। AWAKE awake. Awake भनेको बिउझनु। बिउझनुलाई इङ्ग्लिसमा अवेक भनिन्छ। के भनिन्छ? अवेक। अवेक भनेको बिउझनु। BALANCE balance. Balance भनेको सन्तुलन। सन्तुलनलाई इङ्ग्लिसमा ब्यालेन्स भनिन्छ। के भनिन्छ? ब्यालेन्स। ब्यालेन्स भनेको सन्तुलन। BEHAVE behave. Behave भनेको व्यवहार गर्नु। व्यवहार गर्नुलाई इङ्ग्लिसमा बिहेभ भनिन्छ। के भनिन्छ? बिहेभ। बिहेभ भनेको व्यवहार गर्नु। BENEFIT benefit. Benefit भनेको फाइदा। फाइदालाई इङ्ग्लिसमा बेनिफिट भनिन्छ। के भनिन्छ? बेनिफिट। बेनिफिट भनेको फाइदा। BLAME blame. Blame भनेको दोष दिनु। दोष दिनुलाई इङ्ग्लिसमा ब्लेम भनिन्छ। के भनिन्छ? ब्लेम। ब्लेम भनेको दोष दिनु। ब्लेम। BLEND blend. Blend भनेको मिसाउनु। मिसाउनुलाई इङ्ग्लिसमा ब्लेन्ड भनिन्छ। के भनिन्छ? ब्लेन्ड। ब्लेन्ड भनेको मिसाउनु। BORROW borrow. Borrow भनेको सापट्टि लिनु। BORROW borrow. Borrow भनेको सापट्टि लिनु। सापट्टि लिनुलाई इङ्ग्लिसमा बरो भनिन्छ। Borrow. BOTHER brother. Brother भनेको झन्झट दिनु। बदर भनेको के हो त? झन्झट दिनु। BOTHER bother. Bother भनेको झन्झट दिनु। Bother. BRIEF brief. Brief भनेको छोटकरीमा जानकारी दिनु। ब्रिफ। ब्रिफ भनेको के हो त? छोटकरीमा। ब्रिफ। CALCULATE calculate. Calculate भनेको हिसाब गर्नु। हिसाब गर्नुलाई इङ्ग्लिसमा क्याल्कुलेट भनिन्छ। के भनिन्छ? क्याल्कुलेट। क्याल्कुलेट भनेको हिसाब गर्नु। CAPTURE capture. Capture भनेको समात्नु। समात्नु अथवा छोप्नुलाई इङ्ग्लिसमा क्याप्चर भनिन्छ। के भनिन्छ? Capture. CAPTURE capture. Capture भनेको समात्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next episode. Thank you for watching English Connect.